हेलो एभ्रिवान, आज चाहिँ सानोमा पढ्दै गरेको स्कुलसम्म आइपुगेँ। यो हाम्रो यो घरदेखि चाहिँ जस्ट 1 किलोमिटर अलिक दक्षिण साइडतिर पर्छ यो कटघरा सरी जमुवा भन्ने ठाउँमा चाहिँ यो अवस्थित। यो स्कुलको नाम के हो मैले बिर्सेँ पनि। सानोमा चाहिँ यहाँ मैले चाहिँ सानोमा चाहिँ पढेँ। अनि जस्ट सानोमा पढ्दा चाहिँ यता जुन यो पोखरीहरू छन्, यता यो पोखरीहरू पहिले पनि थियो। हामी चाहिँ पोखरीमा चाहिँ, यो पोखरीमा त होइन, त्यो सानो उता अगाडिको पोखरीमा चाहिँ नुहाउँथ्यौँ। त्यतिखेर चाहिँ यता पुरै सिसो घारी थियो। अब सिसो पनि देख्न मिल्दैन, त्यहाँ रहेछ एक दुईवटा। धेरै दिनपछि यता आएँ, अब छोटो भिडियो पनि बनाऊ भनेर यसो थाल्यो है त। अब यहाँ चाहिँ हामी पढ्दा, म पढ्दा चाहिँ जस्ट के भन्छ नि 5सम्म मात्रै पढाइ हुन्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ लगभग 8सम्म होइन कौशल, 8सम्म पढाइ हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ पञ्चायत के अरे कौशल, मैले बिर्सेँ पनि, स्कुलको नाम पनि बिर्सिहालेँ। हेर्नुभयो गाइस, मैले पढ्दै गरेको स्कुलको नाम पनि बिर्सिन्छु म। मैले सानोमा पढ्थेँ त्यतिखेर अब बुद्धि दिमागै थिएन होइन, त्यतिखेर चाहिँ अब स्कुल पढ्थेँ। अनि अब आउनु त आएँ होइन, अब स्कुलको नाम पनि बिर्सिहालेँ। यहाँ चाहिँ विद्यार्थीहरू त होइन त्यति धेर छैन, त्यही पनि अब पहिले चाहिँ राम्रो पढाइ हुन्थ्यो, अहिले चाहिँ खोइ के भएको अरे होइन, विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गएको छ अरे होइन। यसो बुझ्दा चाहिँ अब यहाँ हेर्नु है गाइस, मैले यहाँ यस्तो नाम हेरौँ भनेर आएको भएर यहाँ नाम पनि रहेन रहेछ। यो अब पहिले चाहिँ हामी चाहिँ पढ्दा चाहिँ अलिक चिटिक्क पऱ्यो, अहिले पनि चिटिक्कै परेको छ, तर अब खोइ के भनौँ होइन, अब यो संस्थागत विद्यालयको कारण होला सायद यो सानसाना नानीहरूको विद्यार्थीहरूको सङ्ख्या चाहिँ कम भएको हो कि अब के भएर होइन, यहाँ स्थानीय व्यक्तित्वहरूको चाहिँ होइन अब कि मन व्यक्तित्वहरूलाई चाहिँ मन नपरेर होला कि के भएको होइन, विद्यार्थीहरूको सङ्ख्या न्यून हुँदै गएको छ। धेरै जसो यहाँ मात्र होइन, धेरै जसो विद्यालय सरकारी विद्यालयमा होइन विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ। के हो कसो हो, सानोमा पढ्थ्यो, अहिले यताको पनि हेर्नुहोस् है गाइस, यो पुरै राम्रै छ भन्नु पऱ्यो। यताको यसो वातावरण हेर्दा त ठिक ठिकै राम्रै छ, यतिको त राम्रै हो, तर विद्यार्थी सङ्ख्या चाहिँ किन घटेको त्यो चाहिँ मलाई थाहा भएन। यहाँ चाहिँ 8सम्म पढाइ हुन्छ, 8सम्म पढाइ हुन्छ, तर यता चाहिँ हेर्नुहोस् है गाइस, यता फुल रहेछ नि, यो त यो पुरै यो त्यहाँ माथिसम्म त्यहाँसम्म रहेछ, फुल रोपेको रहेछ यहाँ चाहिँ। जस बिल्डिङहरू चाहिँ भवनहरू चाहिँ राम्रै छ होइन। अब के गरौँ होइन, अब यस्तै हो अहिले त मान्छेहरूको होइन यो सरकारी विद्यालयप्रतिको चासो पनि दिन प्रतिदिन घट्दै गएको छ होइन। अनि त्यो हेर्नुहोस् है गाइस, त्यो यो जुन तपाईँहरूले यो देख्दै हुनुहुन्छ नि यो बोट, यो मैले पढ्दाखेरि पनि यो थियो जस्तो छ मलाई लागिरहेछ। यो जुन यो कदमको बोट छैन, रुख छ नि होइन, त्यो चाहिँ पहिले थियो। अनि यता चाहिँ ठुल्ठुलो के हुन्थ्यो भने सिसो घारी हुन्थ्यो, सिसो घारी थियो क्या, त्यो बाहिर बसेर हामी चाहिँ पढ्थ्यौँ। यो तपाईँले जुन देख्दै हुनुहुन्छ नि यो हरियो कलरको यो बिल्डिङ र यो बिल्डिङ थियो त्यतिखेर म पढ्दा, यो दुईवटा बिल्डिङ यो यिनीहरूमा यति मात्र थिए। अहिले चाहिँ उता पनि बनिसकेको छ, यता पनि बनिसकेको छ, तर विद्यार्थीहरूको सङ्ख्या चाहिँ यहाँ न्यून छ। किन के भएर हो त्यो चाहिँ थाहा भएन है गाइस। अब सरहरू पनि सायद राम्रै हुनुहुन्छ होला, के भएर त्यो अब ल राम्रै छ। अब वातावरण पनि धेरै दिनपछि आफूले सानैमा भन्नाले अब जति बेला होइन, जुन बेला चाहिँ अब होइन खासै केही नलेज नभएको बेला चाहिँ यहाँ पढिन्थ्यो। एकसम्म पढ्यो, शिशुमा पढ्थेँ, शिशुबाट पास भएर एकमा जान्थेँ, फेरि शिशु क्लासमै आएर पढ्थेँ। अनि अब अहिले चाहिँ अब आफू पनि होइन मास्टर भइसक्यो, अब मास्टर टिचर भइसक्यो। टिचर भए तापनि त्यही पनि आफूले पढ्दै गएको स्कुल यसो हेर्दा सानोको बाल्यकालको सम्झना आउँछ, तपाईँहरूलाई पनि आउँदो होला सायद। यता चाहिँ पहिले यहाँ पनि सायद पोखर थियो त्यतिखेर चाहिँ, यहाँ पनि पोखर थियो। अनि यहाँको पोखरी चाहिँ पुरै पुरेका रहेछ। यहाँ चाहिँ यहाँ पोखर थियो क्या, यहाँ पनि तपाईँले यो देख्नुहुन्छ यो बार लगाएको, त्यहाँ पनि पोखरी छ। यो जस्ट यो पछि योभन्दा पछाडि चाहिँ पछाडि एउटा थान छ, त्यहाँ चाहिँ। अनि उता चाहिँ टोइलेट रहेछ, टोइलेट पनि पहिले जस्तै छ त, पहिले पनि उतै थियो टोइलेट, अहिले पनि उतै छ टोइलेट, खासै केही चेन्ज भएको छैन यसमा चाहिँ। खै अब आइएनजिओहरूबाट पनि यहाँ चाहिँ धेरै बजेटहरू आउने, नयाँ नयाँ के के सामानहरू आउने गर्छन्, तर विद्यार्थीहरू चाहिँ अलिक कम भएको छ। यदि यो के भन्छ नि भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ होइन, यो जस्ट राम्रो नै छ, जम्मा भन्ने ठाउँमा छ। आफ्नो नानीहरूलाई चाहिँ यहाँ पनि होइन यो सरकारी विद्यालय राम्रो विद्यालय छ होइन, पढाइ पनि अलिक राम्रो हुन्छ। तर खै अब के भन्नु होइन, पढाइ पनि राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ, तर विद्यार्थीहरूको सङ्ख्या चाहिँ घट्दै गएको छ दिन प्रतिदिन। के भएको कसो भएको त्यो चाहिँ यहाँको स्थानीयहरूले चाहिँ अलिक राम्रो र बुझेर नै यो विद्यालयलाई चाहिँ अलिक, किनभने हाम्रो विद्यालय हो, हाम्रो स्थानीय विद्यालय भनेको हाम्रै विद्यालय हो, सबै मिलेर अगाडि बढाउनुपर्छ। यता रहेछ। अनि हेर्नुहोस् यता फुलबारी, यता फुल रहेछ, फुलबारीमा फुल त छ तर मरो लागेको छ। ल त गाई चाहिँ यति भन्दै होइन, अब धेरै लामो भिडियो पनि नबनाऊ, अलिक बेलुकातिर यता साथीकोमा आइरहेको थियो अनि सानो भिडियो पनि बनाएँ। जस्ट यो फिल्ड देख्दै हुनुहुन्छ तपाईँहरूले, यो फिल्डमा त्यतिखेर चाहिँ हामी चाहिँ खेल्थ्यौँ। अब पुरै यहाँ चाहिँ सिसो घारेर थियो, अब चाहिँ यति छैन। यहाँ पनि हेर्नुहोस् है गाई चाहिँ माटोले यहाँ सानो पोखरी थियो, पोखरी पनि पुरिसकेको छ। अनि यहाँ चाहिँ एउटा ठुलो के भन्छ नि पिपलको बोट थियो, त्यो पिपलको बोटमा चढेर हामी चाहिँ हाम फाल्थ्यौँ, नुहाउँथ्यौँ, जस्ट मजा आउँथ्यो क्या जे होस् त्यो समय। ल हेर्नुहोस् है जस्तो छ स्कुल चाहिँ, स्कुल चाहिँ राम्रो छ, चिट्टीको परिया छ, राम्रै छ, तर विद्यार्थीहरू चाहिँ छैन। ल यति भन्दै अब चाहिँ म पनि बिदा भएँ त।